यदि हर्क साम्पाङ त्यस्तै मनस्थितिको हो भने, हैन, यदि हर्क साम्पाङलाई जसरी पास्टर भनिएका थिए नि, यदि हर्क साम्पाङ त्यस्तै हो भने किन सरसफाइ गर्नु आवश्यकता थियो त पशुपतिनाथको, हैन? पशुपतिमा किन सरसफाइ अभियान चलाए त, हैन? आज यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले, हैन, यो देशमा राजा ल्याउनुपर्छ भन्नेहरूले, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरूले चाहिँ खोइ त उहाँहरू चाहिँ मुखले मात्रै ट्याउ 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 गर्ने हो कि कामले पनि व्यवहारले पनि देखाउने हो, हैन? हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले त्यति आफ्नो हिन्दूको आस्थाको केन्द्र, आस्थाको धरहरा, हैन, चाहिँ सरसफाइ गर्नु पर्यो नि त, कम्तीमा सफा राख्नु पर्यो, हैन? विश्वको पर्यटनहरू त्यहाँ आएर चाहिँ हेर्छन्, विश्वको पर्यटनहरू आउँछन्, हैन? उनीहरूको अगाडि यस्तो दुर्गन्धित राख्ने, हिन्दूहरूको यति पवित्र स्थललाई यसरी दुर्गन्धित राख्न पाइन्छ, हैन? अनि यसरी चाहिँ दुर्गन्धित राखेर विश्वमा चाहिँ हाम्रो कस्तो खालको सन्देश जाला?
बाफ्रे बाफ्रे, सानो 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 फुल ल।
विगतमा भन्नै पर्दाखेरि श्रम पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङलाई यति गाली गरेका थिए, यति गाली गरेका थिए, यति सत्तो शराब गरेका थिए, कतिले पास्टर भनेका थिए, कतिले ढुङ्गे भनेका थिए, कतिले हर्की हलदार भनेर सत्तो शराब सत्तो शराब हर्क साम्पाङलाई अगाडि बढ्नै दिइराखेको अवस्था थिएन। उनको खुट्टा तानिराखेको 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 थियो। यति खेदो गरिएको थियो सामाजिक सञ्जालमा त हर्क साम्पाङलाई अत्यन्तै अत्यन्तै खेदो गरिरहेको थियो। यतिखेर हर्क साम्पाङलाई यतिखेर पनि गाली गर्नेको लर्को नि छ, हैन? हर्क साम्पाङलाई नमन पराउनेहरूको यतिखेर पनि लर्को नि छ। केही समय अगाडि हर्क साम्पाङले एलम्बर एयरपोर्ट हुनुपर्छ, त्रिभुवन एयरपोर्टलाई एलम्बर एयरपोर्ट हुनुपर्छ भनेका थिए। केही समय उहाँले पूर्व पश्चिम राजमार्गलाई चाहिँ एलम्बर राजमार्ग हुनुपर्छ भन्ने खालको टिप्पणी दिँदाखेरि उहाँको फेसबुकै गायब भएका थिए, हैन? फेसबुक पेजै गायब भएका थिए। 14-14 लाख फलोवर्स भएको फेसबुक पेज एकाएक गायब भएका थिए, हैन? त्यही भएको कारणले गर्दा उहाँलाई अत्यन्तै धेरै गाली गर्नेहरूको लाइन यति धेरै छ, यति धेरै छ, यति धेरै छ, यति धेरै गाली गर्नेहरूलाई, पत्थरले हान्नेहरूलाई फुलको जवाफ दिएको छ यतिखेर हर्क साम्पाङले। वास्तवमै भन्नुपर्दाखेरि उहाँले आज जुन चाहिँ पशुपतिनाथमा चाहिँ सरसफाइ अभियान गर्नुभएको छ नि, जुन हिन्दूहरूको पवित्र स्थल, हिन्दूहरूको आस्थाको केन्द्र, हैन, जुन विश्वभरिका हिन्दूहरूको पवित्र स्थल जुन पशुपतिनाथमा चाहिँ आज सरसफाइ अभियान गर्नुभएको छ। यति दुर्गन्धित रहेछ, हैन? हामीले पनि हेऱ्यौँ, यति दुर्गन्धित ठाउँ रहेछ, यति चाहिँ नि दुर्गन्ध बनाएको रहेछ, यति फोहोरहरू चाहिँ पशुपतिनाथमा फोहोरहरू चाहिँ थुपारिएको रहेछ, हैन? त्यहाँ पशुपतिका विकास कोषकोहरूले पनि त्यति धेरै हेरचाह नगरेको, सरसफाइ नगरेको, खोलाहरू त्यत्तिकै फोहोर दुर्गन्धित, हैन, ढलहरू अत्यन्तै फोहोर दुर्गन्धित, अनि यो सबै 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 चाहिँ आज हर्क साम्पाङले चाहिँ सरसफाइ गरेको छ। हेर्नुहोस् ल, अब यदि हर्क साम्पाङ त्यस्तै मनस्थितिको हो भने, हैन, यदि हर्क साम्पाङलाई जसरी पास्टर भनिएका थिए नि, यदि हर्क साम्पाङ त्यस्तै हो भने किन सरसफाइ गर्नु आवश्यकता थियो त पशुपतिनाथको, हैन? पशुपतिमा किन सरसफाइ अभियान चलाए त, हैन? यो कुरा बुझ्नु पर्यो नि। वास्तवमै हर्क साम्पाङ भनेको यो देशको चाहिँ एकदमै धेरै देशप्रेमी, हैन, देशप्रेमी, देशलाई चाहने व्यक्ति, हैन। यदि कोही छ यो देशमा, कोही यस्तो नेता छ, हैन, जसलाई चाहिँ देशको हुटुटी, विकासको हुटुटी छ भने त्यो हर्क साम्पाङलाई मात्रै छ, हैन। जो यस्तो एउटा नेता छ जसलाई चाहिँ देशको माया अत्यन्तै धेरै लाग्छ भने त्यो हर्क साम्पाङलाई देशको माया अत्यन्तै धेरै लाग्छ, हैन। त्यो हामीले झलझल्ती उहाँको आँखामा देख्छौँ, उहाँको अभियानमा देख्छौँ, उहाँको काममा देख्छौँ, उहाँको व्यवहारमा देख्छौँ कि। त्यही भएको कारणले गर्दा विगतमा यति धेरै जातिवादीका ट्याग लगाइएका थिए हर्क साम्पाङलाई। आज हेर्नुहोस् त, आज देशभरि हर्क साम्पाङको जय जयकार हुन्छ, देशभरि हर्क साम्पाङको अभियान अगाडि बढिरहेको छ, हैन। पश्चिममा ट्विन अगाडि बढिरहेछ, हैन, ट्विन विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल, हैन। आज पूर्वमा चाहिँ प्रत्येक जिल्लामा उहाँको अभियानहरू चाहिँ भइरहेको छ। त्यही भएको कारणले गर्दा हामीले मान्छे चिन्नु पर्यो, हामीले नेता चिन्नु पर्यो। आजसम्म हामीले नेता नचिनेकै कारणले गर्दा चाहिँ हाम्रो हविगत यो भएको छ, हैन।
आज हाम्रो चिन्तन चाहिँ आज यो मनुवादी चिन्तनको कारणले गर्दा चाहिँ देश अगाडि बढ्न सकिरहेको अवस्था छैन, हैन। आज यस्तो हालत भएको छ देशको कि यस्तो हालत भएको छ, हैन, जसले योभन्दा विगतका नेताहरूले अकुत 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 सम्पत्तिहरू चाहिँ लुटेका छन्, जनताको चाहिँ कर छलेर जनताहरूको पसिना चुसेका छन्, हैन। अब त्यस्तो नहोस्, विगतमा जस्तो थियो अब त्यस्तो नहोस्, अब त्यस्तो हुनु हुँदैन। अब राज्यमा, अब सरकारमा राम्रो राम्रो मान्छेहरू आउनुपर्छ, हैन, अत्यन्तै राम्रो मान्छेहरू आउनुपर्छ, अत्यन्तै विकासप्रेमी, देशप्रेमी, देशभक्ति, देशलाई माया गर्ने, देशलाई स्नेह गर्ने व्यक्तिहरू अब आउनुपर्छ। जबसम्म यो खालको व्यक्तिहरू यो देशमा आउँदैन तबसम्म यो देशको विकासको कल्पना गर्न सकिँदैन, हैन। त्यही भएको कारणले गर्दा हामी के भन्न चाहन्छौँ, यो देशलाई के चाहेको छ भने, जनतालाई के चाहेको छ भने हर्क साम्पाङ जस्तो देशभक्ति, देशप्रेमी, देशलाई माया गर्ने, ढुङ्गै बोकेर पनि देशलाई विकास गर्छु भन्ने विकासको हुटहुटी बोकेका व्यक्ति यो देशलाई आवश्यकता छ। बुझ्नु भनेको त आज देशलाई माया गर्छु भनेर उनीले घर परिवार सबै त्यागेर अगाडि बढेको छ। आज यो देशलाई अगाडि बढाउँछु, जनतालाई न्याय दिन्छु, देशलाई विश्व सामु पुर्याउँछु भनेर आज उनीले हरेक चिज त्यागेर बाहिर सडकमा निक्लिएका छन्। हरेक चिज, सुख शैल अमर चयनहरू सबै त्यागेका छन्। सबै त्यागेर उनी देशको विकासको लागि अगाडि बढिरहेका छन्। अनि यस्तो मान्छेलाई यसरी चाहिँ नि पास्टर, हर्के हलदार भनेर गाली गर्नु उचित छ त, होइन? अब यतिखेर भनौँ न, अघि मैले पशुपतिनाथको कुरा गरेँ नि, होइन? यहाँ पशुपतिनाथको सबैभन्दा चाहिने हिन्दू धर्मावलम्बीहरूको उद्गम स्थल, हिन्दू धर्मावलम्बीहरूको चाहिँ आस्थाको धरहरा, आस्थाको केन्द्र, होइन? आज यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले, होइन, यो देशमा राजा ल्याउनुपर्छ भन्नेहरूले, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरूले चाहिँ खोइ त उहाँहरू चाहिँ मुखले मात्रै ट्याउ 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 गर्ने हो कि कामले पनि व्यवहारले पनि देखाउने हो, होइन? हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले त्यति आफ्नो हिन्दूको आस्थाको केन्द्र, आस्थाको धरहरा, होइन, चाहिँ सरसफाइ गर्नु पर्यो नि त, कम्तीमा सफा राख्नु पर्यो, होइन? विश्वको पर्यटनहरू त्यहाँ आएर चाहिँ हेर्छन्, विश्वको पर्यटनहरू आउँछन्, होइन? उनीहरूको अगाडि त्यस्तो दुर्गन्धित राख्ने, हिन्दूहरूको यति पवित्र स्थललाई यसरी दुर्गन्धित राख्न पाइन्छ, होइन? अनि यसरी चाहिँ दुर्गन्धित राखेर विश्वमा चाहिँ हाम्रो कस्तो खालको सन्देश जाला? ती भएको कारणले गर्दा अब यहाँ हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले पनि, होइन, धर्म चाहिँ संरक्षण गर्नुपर्छ भन्न चाहनेहरूले पनि, भन्नेहरूले पनि, र आस्था राख्नेहरूले पनि, र पवित्र स्थल ठान्नेहरूले पनि चाहिँ सरसफाइ गर्नु पर्यो, आफ्नो क्षेत्रमा अभियान चलाउनु पर्यो, कम्तीमा आफ्नो चाहिँ आस्थाको धरोहर, आस्थाको केन्द्र, पवित्र स्थललाई चाहिँ त्यही पवित्र बनाएर राख्नु पर्यो। यसरी फोहोर गरेर फोहोर गरेर यति धेरै फोहोरी हुनु त भएन नि, होइन? कति धेरै फोहोरी हो, ल हेर्नुहोस् त, देशको चाहिँ यति चाहिँ नि आस्थाको धरोहर, यति चाहिँ नि आस्थाको स्थललाई यति धेरै फोहोर, यति धेरै दुर्गन्धित राखेर त विश्वमा नराम्रो म्यासेज जाला नि त, होइन? के भन्छ? त्यही भएको कारणले गर्दा कम्तीमा पनि अब यसरी हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू, हिन्दू धर्म यहाँ चाहिँ हिन्दूको राजा ल्याउनुपर्छ भन्नेहरू अब कम्तीमा पनि साथी हो सरसफाइ गर, सरसफाइ गरौँ, देश बनाऊ, होइन? देश रहे, देश बाँचे, होइन, देश सुन्दर बने, यो देशमा विकास भए हामीलाई केही अरू त्यहीभन्दा अरू केही चाहिँदैन, होइन? यो देशको जनताले न्याय पाए, होइन, र देशको विकास भए हामीलाई अरू के चाहिन्छ र? अरू केही चाहिँदैन, केही चाहिँदैन, होइन? कसैले कसैलाई आरोप लगाउने, गाली गलोच गर्ने काम बन्द गरौँ। त्योभन्दा पनि हामीले धेरै बोल्नुभन्दा पनि धेरै हामीले काम गर्ने गरौँ, काम गर्ने बानी बसालौँ, पसिना बगाउने बानी बसालौँ, कम्तीमा पसिना बगाउँ, होइन, र काम गरौँ, अनि पो देशको विकास हुन्छ त। विकासको नाममा थोप्पो एउटा सिन्को नभाज्ने, कामको नाममा एउटा सिन्का नभाज्ने, सिन्का ढलेको सिन्का समेत नटिप्नेहरूले अनि देशको विकास गर्छु भनेर हुन्छ? यस्तो त्यस्तो ठुलो ठुलो गफ हाँकेर हुन्छ? गफले मात्रै देश बन्दैन, गफले मात्रै देश बन्दैन।
देश बन्नका लागि कामै गर्नुपर्छ, हैन। आजभन्दा चाइनाले धेरै वर्ष अगाडि यसरी श्रम गरेका थिए, श्रम अभियान चलाएका थिए, आज नेपालमा त्यो हुँदैछ, हैन। चाइनाको सी जिनपिङ, चाइनाको चाहिँ राष्ट्रपतिले त बेल्चा हान्छ भने नेपालको प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि त्यो अभियान चलाउँदा के भएर, हैन? गर्नु पर्यो नि त। देशलाई चाहिँ विकसित बनाउनु छ भने, देशलाई चाहिँ विश्व सामु पुर्याउनु छ भने, देशलाई चाहिँ विकास उन्मुख बनाउनु छ भने चाहिँ अब काम गर्नु पर्यो नि त, हैन? कि ऋण मात्रै मागेर त हुँदैन। विश्व ब्याङ्कबाट चाहिँ ऋण मात्रै काटेर, ऋण मात्रै काटेर, ऋणको भारी मात्रै बोकेर त हुँदैन, हैन? त्यही भएको कारणले गर्दा कम्तीमा श्रम गऱ्यौँ, कम्तीमा काम गऱ्यौँ भने हामीलाई के हुन्छ भन्दाखेरि 50 लाखमा सक्ने काम 25 लाखमा सकिन्छ। आधा पैसा त बाँच्यो नि त, हैन? त्यो आधा पैसाले फेरि अर्को ठाउँमा काम गर्न सकिन्छ, अर्को ठाउँमा विकास गर्न सकिन्छ, हैन? त्यो कसरी सकिन्छ भन्दा त्यो श्रमको माध्यमबाट सकिन्छ नि त। त्यही भएको कारणले गर्दा विकास गर्ने, विकास गर्ने बानी चाहिँ बसाल्नुपर्छ।